Mavic Air 2। ल बाई।
खतरा लकको अनि
ए ल हौ, ट्राफिक चेकिङ रहेछ यार, ठिकै छ सर। बल्ल आज ट्राफिक चेकमा पऱ्यो होइन। ए
अनबक्सिङ गरे हो र आँखा अगाडि देख्दै हुनुहुन्छ।
हेलो हेलो, ल Welcome छ है हाङरिम भ्लगमा।
दामी। ड्रोन एउटै हो कि यहाँ बढी फुटेको छ, यो कागबेनीमा झरेको होइन, भनेको तपाईँको यहाँ फुटेको छ।
So hello everyone, welcome back to another beautiful vlog. This is me Hangrim. अनि आज चाहिँ म र डिबी दाई चाहिँ मासतिर गुराँसे भन्ने ठाउँतिर जाँदैछौँ नि, एकजना सरलाई भेट्नु छ, त्यहाँ भेटेर हामी एकैछिन फर्किहाल्ने हो। पुरा यो चाहिँ आज चाहिँ अलिकति वाइट देखिरहेको होला होइन। आज डिबी दाईको यो गोप्रो हिरो 8 यसो ट्राई गर्दै यहाँको भ्यू पनि अगाडिको मोटर बाइकको ह्यान्डल बारहरू पनि एकदमै वाइट देख्छ होला मेबी होइन। त्यही हो, धेरै नबोलौँ, अब हामी बाटोतिर यसो बोल्दै बोल्दै जाउँ है त गाइज। ल आजको मौसम चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ अति नै क्लिन छ होइन। यो चाहिँ धनकुटाको मौसम तत्कालीन अवस्थामा र मासतिरको चाहिँ भन्नु सकिँदैन है, गुराँसे हिले पाखरीबासहरूको चाहिँ, किनकि उता चाहिँ प्रायः क्लाउडी नै क्लाउडी के यहाँबाट हेर्दा पनि देखिरहेछ मासतिर। उता मौसम खुल्यो भने चाहिँ फेरि ह्याभन टाइपकै आउँछ फिल होइन। यस्तो दामी खालको मौसम छ आज, अघि तलदेखि देखेको भन्दा पनि बब्बालै देखिरहेछ। हप्तामा चाहिँ पाँचचोटि चाहिँ पाँच दिन चाहिँ यताकै ठाउँहरूतिर हुन्छौँ क्या हामी प्रायः होइन रिउ दाइ?
5 दिन मात्र होइन, कहिले त हप्ता दिन नै पनि हुन्छ।
यहाँ फर the first time आउने कोही पनि मान्छेलाई चाहिँ फेरि अति नै दामी लाग्छ क्या यो ठाउँ, अझ यस्तो खालको इन्भाइरोमेन्ट भएको बेला। नत्र यो यहाँदेखि चाहिँ गुराँसे नै सुरु हुन्छ होइन। यो गुराँसे प्रायः मान्छेहरू चाहिँ आउँछ, तर कोही कोही लकिली मौसम खुलेको बेला आइपुग्ने हो, नत्र प्रायः जस्तो आउँदाखेरि मौसम बिग्रेकै बेला धुम्म परेकै बेला आइराखेको हुन्छ क्या। ल यहाँ चाहिँ अस्ति भिडियो पनि खिचेको थियौँ हामीले, गेम भइरहेको रहेछ। यहाँ फेरि यतातिर चाहिँ सबै चिनेकै चिनेको हुनुहुन्छ क्या, यता आन्टीहरू पनि चिनेकै हो, उतापट्टितिर पनि। ल एकछिन रुल टोरेर साइडतिर जाउँ है हामी। यहाँको फार्मिङ हेर्नु गाइज, यस्तो खतरा छ होइन। तर यताको लाइफस्टाइल अलिकति बेग्लै टाइपको छ क्या, अति राम्रो लाग्छ, एकदम म्यानेज तरिकाले गरिरहेको यताको लाइफस्टाइलहरूमा धेरै हामीले देख्ने घुम्ने र खिच्ने अवसर पाएको छौँ यतातिर।
दिदीले भात ल्याउनु भयो,
यताको व्यक्तिहरू एकदमै ह्याप्पी खालको हुनुहुन्छ क्या, सपोर्टिभ खालको। ए यता पनि अङ्कलहरू हुनुहुँदो रहेछ। ल चियाहरू निकाल्दै हुनुहुन्छ।
चियाहरू निकाल्नु।
फेरि यहाँ चाहिँ धेरै प्रकारको फार्मिङ हुन्छ क्या यता चाहिँ, भेजिटेबलदेखि चियासम्म भइरहेछ। अनि के यतै बस्ने भनेको होइन हामी? ल यहाँ यतैनिर पर्खिन्छौँ हामी सुरजजीलाई, लगभग उहाँ पनि आइपुग्नु लाग्नुभयो होला अब, किनकि टाइम त भइसकेको हो। ल यो चाहिँ गुराँसे टुरिज्म एरिया होइन, यहाँदेखि तलतिर चाहिँ पुरै टी स्टेट छ, चियाबारी। अनि यतापट्टितिर जोरपाटी जान सकिन्छ, प्लस सिद्धुवा, बसन्तपुर, दुनियाँ ठाउँहरू पुगिन्छ होइन। अनि हाम्रो DJI Mavic 2 यहाँनिर छ होइन, थोरै म देखाइदिन्छु खोलेर।
म्याभिक एयर 2 हो।
म्याभिक एयर 2 यस्तो छ है। मलाई कसले कल गर्नुभयो? डिबिजीले कल गर्नुभएछ मलाई, किन गर्नुभएको यहीँको यहीँ बोलाउँदै हुनुहुन्छ तपाईँ?
ए मैले सुरजलाई फोन गरेको।
सुरजजीलाई कल गर्नुभएको, उहाँ चाहिँ अलिकति झुक्किनु भयो। अहिले हामीले पर्खिन थालेको 2-3 मिनट भइसक्यो सुरजजीलाई, उहाँ चाहिँ पर जोरपाटी आइसक्नु भयो अरे। जोरपाटी होइन त?
जोरपाटी।
जोरपाटी आइपुग्नु भएछ। अब एकैछिन पर्खिने बित्तिकै उहाँ पनि आइपुगिहाल्नुहुन्छ होइन। त्यसपछि भेटघाट गरौँला। ल यहाँ चाहिँ ड्रोन चाहिँ यो म्याभिक एयर 2 ड्रोन होइन, तपाईँहरूको आँखा अगाडि देख्दै हुनुहुन्छ। ए एकदमै यो चाहिँ
होइन, अनबक्सिङ गरे हो र आँखा अगाडि देख्दै हुनुहुन्छ।
अन गर्नको लागि चाहिँ यसलाई यहाँ ट्याक ट्याक डबल क्लिक हान्नुपर्छ है गाइज, यस्तो होइन, अन भयो। गिम्बल एकछिन हल्लिन्छ, त्यो चाहिँ क्यालिब्रेट भएको होइन। ल बाई बाई बाई। अब यहाँको यस्तो बवाल बवाल भ्युजहरू आउँछ होइन गाइज, अब एकदम दामी तरिकाले हेर्नुपर्छ। 3 2 1।
कस्तो आइरहेछ यो? यहाँ त टल्केर केही देखिएन। कस्तो छ दाइ यसको पर्फर्मेन्स यो ड्रोनको?
ड्रोनको त बवाल भएको नि।
ल सुरजजी पनि फाइनली आइपुग्नु भएको छ होइन, यहाँ देख्न सक्नुहुन्छ होला। हेलो हेलो, ल Welcome छ है हाङरिम भ्लगमा।
दामी।
ल
ओके, चिस हान्नु न त।
ओके, उडाउँदै हुनुहुन्छ उहाँ, एकदम बिजी हुनुहुन्छ।
के डिबी दाइ उडाउँदै हुनुहुन्छ?
ल सुरज दाइ, आजको मौसम त बवाल छ नि त हौ यहाँको।
आजको मौसम दामी रहेछ होइन। मैले पनि ड्रोन चाहिँ लिएर आएको छु।
ए
अब डिबी दाइले खिचेपछि मैले खासै खिचिराख्नु पर्दैन, त्यही हो।
पर्दैन, सेयर गर्दा भइहाल्छ नि।
होइन नि, सुरजको कला आफ्नै छ नि त।
कला
तर सुरज सरले चाहिँ फेरि यस्तो उडाउनुहुन्छ ड्रोन चाहिँ, एफपिभी लाइक एफपिभी लाइक एफपिभी।
एफपिभी होइन, यो बिल्लानु आएको
ल उहाँको युट्युब च्यानल चाहिँ एसपिओ भ्लग्स गएर सब्सक्राइब हानिदिनु होला।
चट्ट पारामा सब्सक्राइब हानिदिउँ गाइज है, दामी दामी भिडियो आउँछ।
उहाँको झन् बब्बाल बब्बाल सिनेमाटिक सहितको भ्लगहरू बब्बाल बब्बाल आउँछ होइन, बिरोलहरू।
सही हो, सही हो।
उहाँको मात्र सब्सक्राइब हान्नु, मेरो नहान्नु होला होइन। अब
त्यो लाखौँ सब्सक्राइबर पुगेको च्यानलको अब प्रमोटिङ खासै गरिराख्नुपर्छ, जरुरी पनि छ जस्तो लागेन।
दाइ त मिलियनर हो नि, त्यसो त पुरै मिलियनर हो कि।
अब थाहा पनि छ, मेरो सब्सक्राइबर जति पनि हुनुहुन्छ उहाँहरू प्रायः सबैलाई नै थाहा छ क्या डिबी दाईको चाहिँ च्यानलको बारे चाहिँ। ओ
कहाँ छेउमा
पक्रिनेको त तजुर्बा छ नि त।
यसो गर्नुपर्छ कि यहाँनिर पक्रिनुपर्छ। ए एन्टी फिल्टर पनि लाइन्छ। कुन यो सेकेन्ड हो कि थर्ड हो दाइ?
फर्स्ट 16को
फर्स्ट रहेछ 16को। यसलाई त यस्तो गरेर अफ गर्न खोजेको झन्डै उछिट्टी डोने।
भन् हुँदैन नि। यो पहिला एयर जस्तो होइन,
म्याभिक एयर, ए म्याभिक एयरमा चाहिँ त्यस्तो हो नि।
म्याभिक मिनी म्याभिक एयरहरू चाहिँ हुने होइन। यसलाई पनि यस्तो गरिदिएको त पुरा पटाक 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 गरिहाल्थ्यो एकछिन त ड्रोन त।
यस
ड्रोनको हालत हेर्नुहुन्छ दाइ?
ड्रोन त एउटै हो नि त,
ड्रोन एउटै हो कि हालतको कुरो कस्तो नयाँ हो, कलर नयाँ भएर हुन्छ।
नयाँ छ त।
यहाँ हेर्नु, एउटा यहाँ बढी फुटेको छ, यो कागबेनीमा झरेको होइन। अर्को यो एन्टी फिल्टर ला, यो लाउनै बिर्सेछु, घरमै छ यो।
झरेछ
अर्को भनेको तपाईँको यहाँ फुटेको छ, यो सबै क्र्याक भएको, तर ओभर बलियो यार दाइ, दिइरहेछ नि मजाले उठ्छ नि, तर
यो काम त दिइरहेछ त,
यसको बडी चाहिँ बलियो हुँदो रहेछ है।
ओभर बलियो भनेको यो छक्क लागेको मलाई।
कमजोरी यही मात्र।
गिम्बल मात्रै, तर गिम्बल पनि केही भएन दाइ।
फ्लाइट टाइम त लास्टै बढी पुगिसक्यो होला नि तपाईँको त है,
मेरो त यता म्याभिक एयर 2 लन्च हो, हँ त्यत्रो कटेको छैन होला।
ल हजार त कट्यो होला, हजार त कट्यो।
जस म्याभिक एयर 2 लन्च हुने बित्तिकै लिएको,
विदाउट एन्टी फिल्टर त राम्रो आउँछ जस्तो लाग्यो।
विदाउट एन्टी फिल्टर पनि आउँछ हो,
विदाउट एन्टी फिल्टर त राम्रो रहेछ त नि।
राम्रो आउँछ।
ग्रिनेरी राम्रो दिन्छ नि त।
सबैको हो
ओ यहाँनिर चाहिँ वासुदेव सर र हाम्रो अस्मित खड्का पनि आइपुगेको छ होइन।
हाम्रो कपाली भ्लग।
त्यस्तो
केटाहरूसँग पनि भेटघाट भयो मजाले। ल
त्यो फर्क्यौँ, कहाँ फर्किनु?
हामी फर्किहाल्छौँ, धनकुटातिर भेटौँ ल। ल सो हामी चाहिँ अब यहाँ गुराँसेबाट जोरपाटीतिर जाने कुरा भयो होइन। अस्मित र वासुदेव पनि आइपुगेको थियो केटाहरू, उनीहरू चाहिँ धनकुटातिर त्यो अस्मितको बाइक बिग्रेको कारणले एउटा सामान लगेर जाँदैछ बनाउनको लागि होइन। ल हौ, ट्राफिक चेकिङ रहेछ यार।
के छ हौ?
हजुर ठिकै छ सर।
तल ऊ तल चाहिँ ठोकिएको रहेछ।
मिस चाहिँ भएको भनेको होइन, मेरो चाहिँ आजै फर्स्ट चेकिङ है तपाईँहरूले मेरो निकालिसकेपछिको।
अब यहाँ गाडीसँग चाहिँ के भएको? हिजो निकालेको?
हिजो होइन अस्ति नै निकै भइसक्यो, 10-15 दिन।
कहाँबाट निकालेको?
धनकुटा फर्स्ट टाइम कहिले चेकै भएको थिएन।
जुलाई। ल अब कार्ड आउँछ एक दुई महिना होइन।
2-3 महिना जतिमा आउँछ अरे। सो आज चाहिँ होइन मैले यो रसिद काटिसकेको निकै टाइमपछि 20-25 दिनपछि नै भनौँ न होइन, बल्ल आज ट्राफिक चेकमा पऱ्यो होइन। यहीँनिर हो, हामी जोरपाटी बजार आइपुग्यौँ। फर्स्ट टाइम आज ट्राफिकले चेक गर्यो नि मलाई। सानमा स्वाद के बधाई हो, जेमा पनि बधाई नै बधाई।
भेट्यो, कन्टेन्ट नै भेट्यो साथीले।
कन्टेन्ट पनि भेट्यो।
ल फेरि बधाई यार, बधाई दिउँ न, ट्राफिकले चेक गरेको कन्टेन्ट।
ल ट्राफिकले चेक गरेको तपाईँले त चिनेको रहेछ नि होइन, ट्राफिक कुरा गर्दैछ।
त्यो ठ्याक्कै त्यो थम्बनेलमा टक्क
ल अब हामी चाहिँ यहाँ सेकुवा बनिएन होइन यहाँ, अनि त्यसपछि हामी सेकुवा खानुको लागि अलिकति अगाडि जान्छौँ। बन्द छ त उयोनेरि हो, बन्द छ।
ट्रकदेखि अहिले तल छ।
अगाडि चाहिँ अझ उता चाहिँ। ल यहाँ पनि प्लान क्यान्सल भयो क्या अब। ल सो यहाँनिर चाहिँ दाइहरू उता सिधातिर लाग्दै हुनुहुन्छ कि म चाहिँ यसो यहाँ माथि एकछिन हल्का फार्मिङको खिचेर आउनु पऱ्यो होइन। सो अनि अहिले चाहिँ म अलिक मासतिर आइपुगेँ होइन, तलतिर फार्मिङको भिडियो हल्का फुल्का हेरिहाल्नु भयो होला। मासतिर यहाँ चाहिँ टुरिज्म एरिया पनि बनाउँदैछ। यहाँनिर चाहिँ लिम्बूहरूको र मगरको एउटा के भन्छ त्यो लिम्बूहरूको सिलामसाकमा र मगरहरूको चाहिँ त्यो खुर्पेटो टाइपको एउटा सिम्बोलिक ट्रेडिसनल कुराहरू बनाइरहेको छ। त्यो ठाउँ अस्ति परबाट देखेको थिएँ होइन डिपदाइरामा जाँदाखेरि, त्यो ठाउँमा चाहिँ पुगेको छैन। अब कुनै दिन पुगाउँला, आज अलिकति हतार छ, म दाइहरूलाई एकछिन यता छिर्छु भनेर मात्रै आएको। र यो ठाउँ चाहिँ म अलिक टाइम अगाडि पनि निकै लगभग 1 इयर नै जस्तो भइसक्यो होला यो ठाउँ आएको थिएँ। र त्यो बेला चाहिँ चैत वैशाख त्यस्तै टाइम थियो। अहिले चाहिँ एकदम मनसुन सिजनमा त अति नै हरियाली छ होइन, मजा आएको छ, दामी छ। त्यही हो, अब सिधातिर चल्दिने हो। मैले चाहिँ यहाँनिर छोडेको थिएँ बाइक, अब लाग्ने हो। कोपीको स्तम्भ। हेलो दाइ, डिबी सरहरू गए हो त? ए आउनु न तपाईँ पनि। ल म गएको ल। हाम्रो डिबिजीहरू चाहिँ उता हो, फोन यहाँ गरिरहेको छ जस्तो छ। तितपुरे होटल एन्ड लजमा चाहिँ छौँ भन्दै थिएँ, यहाँनिर रहेछ।
2 पोइन्टको कम्ती जित्यो भने त
कता छ साथीहरू?
के हो यार साथीहरू,
एक लट सकिसकेको,
के
एक लटमा सकिसक्यो त।
सँगै आएको मान्छे हामी त खोज्नु पो जान आँटेको थियो।
हो र। सो हामी चाहिँ अहिले अब सेकुवा सेकुवा सबै खाइसक्यौँ होइन। मौसम यस्तो छ अहिलेको, अघि दामी थियो, अहिले चाहिँ मौसम यस्तो भयो। यहाँनिर जितपुर सेकुवा एन्ड सेकुवा कर्नर एकदम मिठो खालको सेकुवा खाइयो होइन। हाम्रो सुरजजी गइसक्नुभयो, जीव दाइ र म छौँ। अब यस्तो पानीमा अब कसरी जाने भन्ने कुरा हो। अब हामी लाग्दैछौँ। आजको लागि यति नै। कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सन बिलो। अब अर्को भ्लगमा चाँडै भेट्नुपर्छ। Okay bye bye.